यतिको उमेरमा नि जोस त मान्नुपर्छ त। दर्शकवृन्द नमस्कार। यो अहिले कक्फेवा तङनाम माघ 1 गते हुन गइरहेको यो कक्फेवा कप भलिबलको चाहिँ यहाँनिर हाम्रो उर्लाबारीमा रहेको यो पशुपति कलेज वर्सेस यो उर्लाबारी मङ्गलबारेको भलिबल टिम बिच चाहिँ यहाँनिर कम्पिटिसन भइरहेको दृश्यहरू चाहिँ म तपाईँहरूमाझ देखाउन गइरहेको छु। यहाँ एकदम मजाले हाम्रो भतिजहरू प्रैक्टिस गर्दै हुनुहुन्छ। यहाँ हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्ष ज्यूले चाहिँ यहाँ केटाहरूलाई चाहिँ मजाले मोटिभेट गर्दै हुनुहुन्छ, गाइड गर्दै हुनुहुन्छ यस्तो तरिकाले खेल्ने भनेर चाहिँ।
अलिक पुरा। यता ब्याक पनि छ। ब्याक आएको।
ल, यहाँले पशुपति बोर्डिङ स्कुलको यहाँ हाम्रो भतिज हुनुहुन्छ, 13 वर्षको उमेरको मात्रै हुनुहुन्छ है उहाँ हाम्रो भतिज। यतिको उमेरमै उहाँको गेम यति राम्रो छ। भविष्यको कर्णधार व्यक्ति जर्सी नम्बर 9 नम्बरको हाम्रो भतिज एकदम 13 वर्षको उमेरमै उहाँको खेल यति राम्रो छ भनेपछि अब 15-16 वर्षको उमेरमा झन् उहाँको कस्तो होला गेम, यति दामी छ है उहाँको। भर्खर ओठ अब निचोर्दाखेरि दुध निक्लिन्छ होला, तर गेम उहाँको एकदम राम्रो छ हो। सागर थलङजी 55 वर्षको उमेरमा पनि यतिको जोसिलो हुनुहुन्छ है। उहाँ पनि पुरानो नेपाल आर्मीको टिमबाट खेल्नु भएको हो, तर अलिकति अहिले मोटाएर चाहिँ सर्टहरू अब होइन, अब ब्लक गर्नु नभ्याए पनि डिफेन्स चाहिँ उहाँको एकदम A1 छ। यतिको चाहिँ हुनु पऱ्यो क्या, तब अलिकति स्वस्थ रहन्छ होइन। ल, यहाँ हुनुहुन्छ सर्टर हाम्रो वार्ड नम्बर 3 का अध्यक्ष भीष्मराज बुढाथोकीज्यूको सर्ट पनि मान्नुपर्छ। यतिको 40-45 वर्षको उमेरमा पनि उहाँको गेम यतिको भनेपछि त अब पहिला उमेरमा झन् कस्तो थियो होला उहाँको गेम। आजको म्यान अफ the match चाहिँ अब हाम्रो अध्यक्ष वार्ड नम्बर 3 का अध्यक्षज्यूलाई दिनु पर्ला जस्तो छ। उहाँको लडी लडी हानेको आधारले, उहाँको डिफेन्स र सर्टको आधारले उहाँको एकदम राम्रो छ।
चेकै थिएन अहिले मलाई।